म
पाकिस्तान हो, अफगानिस्तान, पाकिस्तान।
ए
पाकिस्तान।
पाकिस्तान गएँ।
पाकिस्तान।
केरलाबाट म मद्रास आएँ, होटलमा काम गरेँ। होटलमा काम गर्दा गर्दा मेरो पैसा चोरी भयो, साथीभाइले लिएर भाग्यो। घर आउनको लागि अलिकति पैसा जम्मा गरेको थियो, त्यहाँबाट मेरो साथीले पैसा चोरी गरेर भाग्यो। त्यहाँबाट फेरि म बम्बई आएँ। बम्बईमा 2-3 साल थिएँ होटलमा चौकीदारीको काम। यस्तो गर्दा गर्दा गुजरात आएँ।
हजुर।
गुजरात आएर मैले वहाँ पनि होटलमा काम गरेँ। होटलमा काम गरेँ धेरै, अर्को घरको काम गरेँ।
35 साल कति, 34 35 साल हो, 34 35 साल हो, त्यस्तै हुनुपर्छ।
फेरि म बोटमा लागेँ। बोटमा
बोट भनेको तपाईँको यो पानीमा हिँड्छ त्यो जहाज क्या,
पानी जाने।
माछा समात्ने बोट हो।
सानो गर्छ।
त्यहाँबाट सिधा पाकिस्तान पुगेँ।
भनेपछि बोटबाट तपाईँ पाकिस्तान पुगेको थाहा पाउनु भएन बिचमा?
होइन, बोटबाट यस्तो हो तपाईँको
थाहा थियो पानीको नेभी आउँछ नि, नेभी जहाज सरकारी, तिनीहरूले पक्रेर समातेर
अँ अँ।
जलसेना पुलिस, जलसेना पुलिस भन्छ के भन्छ त्यसलाई, अब त्यो परेको समात्यो।
पाकिस्तानमा भेट्यो। नयाँ जन्म जस्तो लाग्यो, अब खुसी छ, परिवार भेटेँ।
त्यति हजुर त्यति सानै उमेरमा 8 वर्षको अनि मम्मी बितिसक्यो, आमा बितिसकेपछि तपाईँ चाहिँ कस्तो घरमा अब तपाईँ जेठो छोरा हो?
जेठो छोरा हो,
जेठो छोरा पछाडि भाइ बहिनीहरू
जेठो छोरा मभन्दा ठुलो दिदी हो।
दिदी हुनु, त्यही त छोराहरूमा जेठो हुनुभयो। अब त्यति बेला चाहिँ अलिकति तपाईँको सबै काँधमा आइसकेपछि तपाईँ चाहिँ भाइ बहिनीहरू छन्, म यहीँ केही गरेर भाइ बहिनीहरूलाई पाल्नुपर्छ, दिदी हुनुहुन्छ भन्ने नभनेर तपाईँ चाहिँ भारत चाहिँ कसरी जानुभयो त्यहाँ भारत चाहिँ अब?
हजुर, एउटा सुरज डक्टरले उहाँ मलाई भन्यो तिमीलाई पढाइदिन्छु लेखाइदिन्छु भनेर लिएर गयो। के पढाउने लेखाउने, घरको काम गराउने, सबै घरको काम
भनेपछि तपाईँले त्यहाँ लगेर पढाएन।
पढाएन।
कति वर्ष काम गर्नुभयो त्यो डक्टरसँग तपाईँले?
केरलामा म 8 साल थिएँ, मद्रासमा 3, यो मुम्बईमा 2 साल, अनि 15-16 साल यहाँ गुजरातमा थिएँ।
त्यसपछि 4 4 पाकिस्तानमा
ठिक छ, सालमा चाहिँ
हजुर, 2017मा गएँ म।
ए 17मा जानुभयो है?
2017 मलाई नेभीहरूले समातेको चौथा महिना 26 तारिकको समात्यो।
अँ
त्यहाँबाट
जनवरी मार्च अप्रिल मार्चमा रहेछ।
हजुर 28 तारिकको मलाई जेलमा हालिदियो।
अँ। ए हजुर।
हामी 24 जना मान्छे थिएँ, चार बोटको मान्छे।
त्यसपछि तपाईँलाई चाहिँ सजाय दियो होला है, के सजाय दिएको थियो त्यति बेला थाहा पाउनु भएको छ?
सजाय त्यो कारबाही के गर्यो गरेन, हान्ने पिट्ने मार्ने के अरू के
पाकिस्तानमा?
अँ।
होइन, त्यहाँ त जेलमा हाल्यो भने मार्दैन, नेभीले मार्छ, 2-3 दिन झापड सबैलाई मार्छ।
ए
नेभीले हान्यो, अब पानीमा समातेकोले हान्यो, 2-4 थप्पड लगायो।
भनेपछि कति वर्ष बस्नुभयो जेलमा?
जेलमा 4.5, 4 साल 4 महिना।
अँ।
4 वर्ष 4 महिना
तपाईँलाई चाहिँ अहिले चाहिँ के भनेर छोड्यो जेलबाट चाहिँ?
हजुर, पहिले त मलाई भारतीय मान्छे विचार त्यसले सोच्यो यो भारतको। फेरि मैले भने हजुर म भारतको होइन, नेपाली हो, नेपालको हो। फेरि मेरो वकिलले केस लड्यो, सरकारी वकिल। मसँग त केही डकुमेन्ट थिएन। फेरि यहाँको नेपालको पत्ता तिनीहरूले माग्यो। फेरि भाइको नाम, बुबाको नाम, यहाँ पहिले थिएँ हामी टुल्लापेमा, जग्गाको नाम सबै दिएँ। फेरि नेपाली एम्बेसीलाई बोलाएर कुराकानी गर्यो मसँग,
यो मुद्दा लड्दा त पैसा खर्च भयो होला नि त यो
उसले लड्छ सरकारी
सरकारी, नेपाल सरकारले।
सरकारी।
सरकारको। अनि त्यसपछि पाकिस्तानमा नेपाल चाहिँ कसरी आइपुग्नु भयो, कसले ल्यायो, के छ?
पाकिस्तानबाट।
तपाईँलाई थाहा छ पाकिस्तान तपाईँले मुद्दा जित्नुभयो होइन, अनि त्यसपछि त्यहाँबाट आउनु
होइन, नेपाल सरकारले हजुर
तपाईँ नेपाल मुद्दा जित्यो।
त्यसपछि तपाईँलाई रिहाई गर्यो।
हजुर हजुर, नेपाल सरकारले भने यो हाम्रो मान्छे हो, छोडिदियो।
ए।
फेरि भाइको नाम यहाँको अत्तापत्ता सही भयो, मैले दिएको, छोडिदियो। नेपाल सरकारले पनि धेरै मेरो मद्दत गर्यो, उहाँको पाकिस्तान सरकारले पनि मद्दत गर्यो। मसँग त केही डकुमेन्ट थिएन, हजुर छोडिदियो, राम्रो हो। त्यो कोर्टमा जिपिएस हुन्छ, जिपिएसमा सबै थाहा पाइन्छ। यो भारतको बोर्डर हो, यो पाकिस्तानको, यो श्रीलङ्काको सबै थाहा पाइन्छ। फेरि म लालचले त्यहाँ धेरै माछा पाइन्छ भनेर घुसिहाल्छ भित्र।
ए, तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू कोही थियो?
हामीलाई त केही थाहा छैन, हामी त हेल्पर हो।
अँ।
हामीले ड्राइभरले भन्छ काम गर, यो काम गर, गर्नुपर्छ। हामीलाई पगार पाइन्छ 14,000 15,000।
अँ। ए, हजुरको नाम के हो?
मेरो गुमान सिंह भण्डारी।
ए, हजुरको नाम हो गुमान सिंह भण्डारी?
GUMN गुमान सिंह।
दाईको नाम के हो?
दाइको नाम, अब नाम त दाइको
भले हामीले गल्ती गऱ्यो भने पिट्छ, ए झगडा गऱ्यो भने, ए गलत काम गऱ्यो भने त्यस्तो पिट्छ, नत्र केही पनि गर्दैन। स्वर्गवास भयो। फेरि म गएँ दौलतपुर, राजापुर साइड।
राजाको दौलतपुर।
बर्दिया।
हजुर,
हजुर, त्यहाँबाट म भारतमा गएँ। भारत केरलामा लिएर गयो मलाई डाक्टर सुरज राणा, नेपाली हो।
अब नेपाल आइसक्नुभयो होइन, वर्षले अहिले 55 पुगिसक्नुभयो हजुर। अब कसरी चाहिँ अब यहाँ आएर कसरी चाहिँ जीवन बिताउनुहुन्छ, के छ अब प्लान? अब नेपालमा मातृभूमिमा आइसकेपछि
हजुर, अब परिवार छ, परिवारसँग रहने विचार छ।
है?
हजुर, उहाँको वाइफ केरलाको हो। हजुर, केरलाको। म केरला गएँ पहिले, फेरि
हजुर, भनेपछि कति सालतिर त्यो थाहा छ हजुर ठ्याक्कै?
भाइ दाइ गएको तपाईँको 34 साल 35 सालतिर भाइ सायद हो कि, हिसाब गर्नु त अहिले दाइको उमेर अब
केटीको माबापले धेरै पैसा मागे मसँग, केही गरेको।
अब चाहिँ घरजम गरेर बस्नु पऱ्यो।
तिनीहरू 24 जना सबै छुट्यो
ए।
2018मा।
अँ।
म एक्लै, मेरो नाम आएन भारतबाट।
ए।
फेरि मैले भने हजुर म भारतको होइन, म नेपालको हो। फेरि मेरो कारवाही सुरु भयो।
ए।
त्यसलाई घटाइदिनु नि धेरै अहिले हुन्छ ठ्याक्कै।
8 घटाइदिनु होइन? ए। भनेपछि अनि हजुर चाहिँ इन्डियाबाट चाहिँ कसरी? ए, म त अफगानिस्तानबाट हो जस्तो लागिरहेको थियो।
पाकिस्तानको
पाकिस्तान।
कति छ तपाईँ त त्यहाँ बस्नुभयो होइन, त्यहाँ तपाईँ जस्तै गरेर फँसेका नेपालीहरू पनि छन् होला?
म एउटै हो नेपाली, एउटै छैन।
छैनन् है अरू?
इन्डियन मान्छे धेरै छन्, 570 मान्छे छन्।
इन्डियन धेरै छ। तपाईँ बसेको जेलमा कस्तो हुँदो रहेछ त्यहाँको जेलभित्र चाहिँ कसरी?
हजुर हजुर, जेलमा त केही तकलिफ दिँदैन। बिहान एउटा रोटी दिन्छ, चिया दिन्छ, दिउँसो दुईवटा रोटी, दाल, भेजिटेबल तरकारी हुन्छ। फेरि साँझ पनि यही हो, दुईवटा रोटी।
यो त्यहाँ तङ गर्ने त अनि हजुर हुन्छ।
होइन। अब 47 वर्षपछि दाइ आउनुभएको छ। अब धेरै मिहिनेत परिश्रम हामीले यताबाट अब ल्याउने कुरामा धेरै हामीले मद्दत गऱ्यौँ। अब साथीहरू पत्रकार साथीहरूले पनि धेरै एकदम हेल्प गर्नुभयो। उता नेपालको सरकारले पनि धेरै नै हेल्प गरे जस्तो लाग्छ, गर्यो सायद होइन। गरेर अब अहिले दाइ घर आइपुग्नु भएको छ, एकदमै खुसी, राम्रो लाग्छ होइन। अब आफ्नो अब हराएको मान्छे एक्कासी अब भेटिँदा त अब खुसी स्वाभाविक नै रूपमा लाग्ने नै हो, लाग्छ पनि होइन। खुसी नै छाएको छ घरमा। अब आज अब दाइ चाहिँ हिजो अब हामीले पनि काठमाडौँबाट लिएर आयौँ। अब।
आज दाइ र पारि बर्दियातिर बुवा हुनुहुन्छ। अब अहिले दाइलाई पनि पुऱ्याउनु जानु लाग्छु म त्यहीँ होइन। उहाँ पनि खुसी नै थाहा छ। अब उहाँ पनि रमाइलो सायद भएको होला होइन।
कति वर्ष हुनुहुन्छ?
बुवा लगभग 79 वर्षको हुनुहुन्छ। यता मैले बिहान भाइ पनि छ यहाँ, अनि बुवालाई ल्याइदियो भन्दाखेरि बुवा बिमारी हुनुभएको छ, आउन सक्नुहुन्न, यतै ल्याइदिनु भन्ने कुरो भयो। अब जान लाग्छु। दाइको दुई चार दिन यतै बस्ने इच्छा थियो क्या। अब भर्खर त्यत्रो उताबाट पाकिस्तानको जेलबाट तपाईँको अब आएपछि अलिकति माहौल अलिक होइन, अब त्यस्तो त्यहाँ जेलमा त्यस्तो माहौल त हुन्न। अब यहाँ आएपछि खुल्ला वातावरणमा छ, बस्छु भन्नुहुन्थ्यो। फेरि बुवाले पनि ल्याइदियो, यतै अब म पनि बिमारी भएको छु भन्नुभयो। अलि हजुर आउनुभन्दा अगाडि लिएर जान खोजेको।
ए